हेलो गाइज, एनदर डे अनि एनदर भ्लगमा स्वागत छ। सो आज चाहिँ हामी पुरा लाइनमा छौँ है, खाना खाने लाइनमा। यो पुरै भिड छ होइन। सो आज चाहिँ बुधबारको दिन अनि आज दौडेको पछि पऱ्यो है होइन। सो आज बुधबारको दिन चाहिँ सब आज बुधबार हो नि भाइ? सो आज चाहिँ बुधबारको दिन सब खानुपर्छ होइन, थोरै पनि फ्याँक्न पाइँदैन। आमामा, आज त बाटोमै जाम छ, कति टाइम लाग्ने यस्तो जाम छ होइन। हाम्रो भाइहरू टक्क फेरि छुट्टै छ पारा, फेरि भाइको सबको पारा आफ्नै छ होइन। सो आज चाहिँ सब खाने दिन होइन। सो अब चाहिँ के छ, आज त खारे देवा हुन्थेन, बेला बेलामा चाहिँ खारे भन्छ होइन, दाल भन्छ जस्तो क्या। कति मिठो हुन्छ। सादा पनि हुन्छ नि त। सो अनि खारे यस्तो मनपर्छ नि। सो आज चाहिँ खारे दियो भने मजा आउँथ्यो। सो आज फेरि गाईको मासु पनि दिन सक्छ क्या, तनाव छ होइन। सो के दिन्छ क्या आज फेरि गाईको मासु पनि धेरै दिएको हुन्छ। सो let's see होइन के दिए। अब आज दौडिन पाइएन होइन। सो त्यही भएर चाहिँ पछाडि पर्ने हो। आमामा, साथीहरू सब खाएर गइसक्यो, म त लास्टमा छु आज चाहिँ होइन। सो अब चाहिँ कति टाइम लाग्ने हो, खानै टाइम लाग्छ, फेरि रेस्ट गर्न दौडेर आएर ढिलो खाना खाइयो भने त अनि रेस्ट गर्न टाइम थोरै पाइन्छ। सो त्यही भएर दौडिन पर्ने हो। आज चाहिँ दौडिनै पाइएन होइन। 저기 소고기요?
아니, 하나 먹으면 돼.
아니, 저기 소고기 아니요?
아니, 아니.
네, 감사합니다. सो आज चाहिँ धन्न गाईको मासु छैन अरे भाइ, खोइजी अरे, जे खाए नि भयो होइन। सो यहाँ चाहिँ अन्डा छ, अन्डा चाहिँ म खाँदैन होइन। यहाँ चाहिँ कटौरा हाम्रो चाहिँ देख्न सक्नुहुन्छ। सो यसरी यहाँ चाहिँ सबजनाले निकालिरहनु भएको छ, भोटे दाजुभाइ दिदीबहिनीहरूले। त्यस्तो त नगर्ला नि, त्यस्तो झुट बोली बोली त अब हामीलाई पाप यिनीहरूलाई हुन्छ, हामीलाई हुन्न।
बोल्यो एक फेर त्यो थाहा हुन्छ मलाई त भन्यो होइन, लग्यो अनि लगेर पो पछि उता सुताउनु।
आज चाहिँ सब खाने दिन होइन गाइज। सो यहाँ चाहिँ पहिला भात निकालौँ होइन। फ्याँक्न नि भएन आज। यो चाहिँ खिम्ची अचार है गाइज, यो चाहिँ खिम्ची। खिम्ची त लास्टमा आउनुपर्छ यार, अलि धेरै हाले नै हुन्छ। यो चाहिँ नेङमेन हो कि के हो यार। सो अनि यहाँ चाहिँ देशा माले के हो यो खारे? धन्न गाईको मासु हाले होइन गाई, यस्तो छ। ल अब है भाइले खानु हो त। अब चाहिँ यति भएपछि टक्क। मिठो मिठो नि। तिमी त ल्याएन यो होइन अरे के गाईको सोधेको मैले। हँ, गुलियो नखाएको मैले सोधेको गाईको होइन अरे भनौँ। त्यही भएर हो गाइज, अझै बुधबार होइन, त्यही भएर यसमा हालेर ल्याएको। सब खानुपर्छ कि यो फ्याँक्यो भने हुँदैन होइन। सो गाइज होइन, आज चाहिँ बुधबार, सो सब खानुपर्छ होइन। सब त्यही भएर चाहिँ हामीले त्यो कटोरमा राखेर हाल्ने हो। आउन देऊ न, के हो र के भयो र, राम्रो दिदीहरू आउनुहुन्छ अफिसका दिदीबहिनीहरू। कहाँ यहीँ आएर बसेसँगै भ्लग बनाउँला नि। यसरी मोलेर गाइज है, सबै एउटै ठाउँमा हाल्ने होइन। धेरै हाल्नु क्या हो, फ्याँक्न नि हुन्न। सो अब गाइज ल्याम ल्याम खानुपर्छ है।
बढी हाल्दा जाँदैन।
अनि के के छ हामी हाम्रो दाइ चाहिँ मसँग धेरै बोल्दैन नि त यो दाइ, तर अलि धेरै गाली पनि गर्छ कि जति क्लोज भयो त्यति।
गाइज, खाना चाहिँ सबै तुर्यो होइन, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पहिला खाना फ्याँक्ने ठाउँ थियो, जसो बुधबार भएर चाहिँ फ्याँक्नै नमिल्ने गराइदियो होइन। 감사합니다। यहाँ यसरी राख्ने होइन। सो यहाँ चाहिँ जुस दिएको रहेछ, टक्क जुस खानुपर्छ। टक्क हाम्रो चाहिँ यहाँ चाहिँ यस्तो छ होइन, गिलास छ यहाँ, अनि यहाँदेखि चाहिँ टक्क यसरी पानी भऱ्यो होइन, अनि खायो। यहाँ गिलास राख्ने, अनि यो चाहिँ त सकिएछ त। फाइनली खाना पनि खाएँ मैले होइन। सो अब हाम्रो चाहिँ यहाँ लिफ्ट फेरि 3 तल्लामा छ। सो लिफ्ट चढेर जाने हो क्या हामी फेरि होइन। हाम्रो कम्पनी 3 तल्लामा छ हाम्रो रुम। सो अनि खानासाना ड्याममा खाइयो। सो गाइस, देख्न सक्नुहुन्छ यो चाहिँ मही होइन, यस्तो छ होइन यो मही। नेपालमा चाहिँ मही हामीले खाँदैनौँ नि त होइन, यत्तिकै फ्याँकिदिने अथवा उता भैँसीलाई दिने गर्छ भने यहाँ मही यसरी बेचेर नराखेर यसरी यो बिजनेस गर्छ महीको पनि। नेपालमा महीको बिजनेस खोल्ने नि चल्छ होला हो, यस्तो मही बिक्री हुन्छ यहाँ। अनि नेपालमा नि खाइहाल्छ नि बेचेर मार्टहरूमा प्याकिङ गरेर यस्तै बोतलमा राखिदिने नि त। सो खाना पनि खाइयो होइन। सो यति पनि नफ्याँकिकन बरु ढिलो ढिलो ढिलोसम्म गएर खाने होइन, अन्त अलि बसेर खाने हो, यति पनि फ्याँक्न पाइँदैन। सो खाना आज मिठै थियो, त्यस्तो नमिठो चाहिँ थिएन होइन, कहिलेकाहीँ हुन्छ लास्टै नमिठो, तर आज चाहिँ मिठै लाग्यो मलाई चाहिँ। सो अब चाहिँ म एकछिन टक्क अब 10-15 आज ढिलोसम्म खाना आइयो। सो टाइम धेरै छैन होइन गाइज। सो म 10-15 मिनट रेस्ट गर्छु है त अब। हेलो हेलो गाइज, के छ खबर, कस्तो छ? कोरियामा चाहिँ जाडो छ गाइज होइन, नेपालमा के छ कस्तो छ होइन। हुन त नेपालमा चुनावी माहौल होला है, जे होस् योपालि चाहिँ होइन बालेन रवि र कुलमानलाई चाहिँ जिताउनु पर्छ स्वतन्त्र पार्टीलाई होइन। एकचोटि चाहिँ यिनीहरूलाई दिएर चाहिँ कति गर्छन् हेर्नुपर्छ होइन। अब बुढाखालालाई साइड हानेर यिनीहरूलाई दिने, यिनीहरूले गरेन भने फेरि यिनीहरूलाई साइड हान्नुपर्छ। तर एकचोटि चाहिँ विश्वास गर्नुपर्छ, सायद पढे लेखेका छन्, दिन्छन् पनि होइन, राम्रो गर्छन्। चुनावी माहौल त्यही हो, झोला बोक्दै नआइने हुन्थ्यो, मासुमा नबिके हुन्थ्यो होइन। सो अहिले चाहिँ म भर्खर ड्युटीबाट आएँ, अनि के खोजेको थिएँ मैले यहाँ, चक्लेट। फेकौँ। सो अनि भर्खर ड्युटीबाट आएर नुहाइधुवाइ गरेर अनि नास्ता सास्ता खानासाना खाएँ होइन। सो अनि अब यस्तै छ गाइज है। गाइज के छ खबर भन्न भन्दा पनि जे होस् आज पनि टक्क मिठो, आज पनि कमाइयो 8-10, 10,000 जति कमाइयो, 10,000 नेपाली होइन। सो चिसो लास्ट बढ्यो कोरियामा होइन, काम गर्दा आमामा यो खुट्टाहरू देख्न सक्नुहुन्छ, यस्तो छ, यस्तो भयो कि खुट्टा, यो खुट्टाभित्र पसिना आएर अनि चिसो भएर त्यसैमा होइन पसिनाले भिजेर यस्तो खाखा होइन, गमबुट लाएर काम गर्ने देख्न सक्नुहुन्छ। यहाँ त यस्तो छ, यसरी काम गर्नुपर्छ होइन। यो छाला घाउ त यस्तै नम्बर देख्न सक्नुहुन्छ, यस्तो भएछ है। लास्ट चिसो चिसो छ। अनि त्यसपछि बाक्लो मोजा लगाइन्छ होइन। अनि त्यसपछि त्यो अनि त्यो गमबुट हुन्छ क्या, छाङ्वा आन्जन छाङ्वा भन्छ होइन, त्यो लगाएपछि चाहिँ लाइक एकदम चिसो भइरहेको छ। अनि बेला बेला पसिना नि आउँछ क्या, अनि त्यो चिसो र पसिना मिसेर त्यो खुट्टाको पुरा सब खाइरहेको हुन्छ होइन। सो गमबुट अर्को लाइक नर्मल आन्जनवाला नर्मल जुत्ता लाउँदाखेरि चाहिँ त्यति साह्रो चिसो हुँदैन, तर अर्को गमबुट हुन्छ लाइक हामी चाहिँ पानीमा काम गर्नुपर्छ नि त, पानीमा काम गरिरहँदा चाहिँ त्यो पानी परेर फेरि खुट्टामा चिसो हुन्छ भनेर चाहिँ अनि आन्जन छाङ्वा भन्छ होइन, त्यसलाई। अनि गमबुट लाउनुपर्छ, गमबुट लगाउँदा चाहिँ लास्ट चिसो हुन्छ होइन। भोटेले त दुइटा मोजा लगा भन्दै थियो, तर मैले चाहिँ बाक्लो एउटा मोजा लगाएको, भोलिपल्ट चाहिँ पातलो मोजा लाएर अनि बाक्लो मोजा लाउनु पऱ्यो या त यार, बल्ल चिसो हुन्न होला कि त्यो लाउँदा होइन। पानी हाम्रोमा चाहिँ चिसो भयो, गर्मीमा त ठिकै हुन्छ, चिसोमा त लास्ट झ्याउ हुन्छ, किन भन्दाखेरि पानीमा चोबलिरहनु पर्छ सामानहरू होइन हातैले। सो मैले यहाँ आप्सीमा लगाएर यहाँदेखि घाँटीदेखि तल पुरा आप्सीमा लगाएर काम गर्नुपर्छ क्या, लाइक त्यति चिसो हुन्छ होइन, पानीमा काम गर्नुपर्छ क्या, अनि चिसो भइरहेको छ। सो त्यस्तै छ गाइज है। जे होस् पैसा सम्झिने होइन, घन्टाको 1000 1500 भन्ने अनि हानिदिने हो कि फेरि।
काम त हान्नै पऱ्यो होइन, पैसा त कमाउनै पऱ्यो। पैसा छ सब छ, पैसा छैन कोही पनि छैनन् होइन गाइज। यादवले त पत्ताउन्न, पैसा छैन भने नि तिम्रो पालि सपिङ गर्न भनिदिन्छ कहिलेकाहीँ, अब के भन्ने। त्यही भएर चाहिँ पैसा छ त रुममेट पनि छैन क्या, बल्ल यादव नआएर आएको छ होइन। सो अब कति खाने हो त्यो त, ऊ त अल्छीमा अल्छी डेङ्ग्रो हो भाइ हाम्रो भाइ त। सो अनि यस्तै छ गाइज। पुठो चिलायो यार, शरीर नि कता कता चिलाउँछ हो, दिनदिनै नुहाइन्छ तातो पानीले। सो त्यही भएर होला होइन गाइज। सो अब चाहिँ यहाँ चक्लेट छ अनि म चक्लेट खान्छु गाइज। अनि त्यसपछि चाहिँ अब चाहिँ टक्क लाएर भिडियो एडिटिङ गरेर अपलोड गरेर अनि सुत्नुपर्छ गाइज। सो नयाँ दिन, नयाँ च्यालेन्ज, नयाँ भिडियो लिएर भोलि आउनेछु। अनि मेरो 90 डेजको च्यालेन्ज कस्तो लागिरहेछ, भिडियो ब्लग कस्तो लागिरहेछ कमेन्ट गर्नु होला। अनि मैले इम्प्रुभ गर्नुपर्ने कुराहरू के के छ गर्नु होला होइन। तर अब यस्तै छ, सायद अब म झ्याप्प हाम्रो चाहिँ यो कम्पनीमा 6 दिन काम हुन्छ, 6 दिन 5 दिन फुल हुन्छ, एक दिन हाफ भएर एक दिन मात्र छुट्टी हुन्छ। सो एक दिन मात्र बाहिर जाने होइन। लाइक अब मेरो भ्युवरहरूले चाहिँ अब दिनदिनै कोरियाको नयाँ नयाँ कुराहरू चाहिँ जान्न बुझ्न खोज्नुहुन्छ होला। तर अब लाइक म चाहिँ कम्पनीभन्दा बाहिर अब जानै मिल्दैन 5-6 दिन। अनि सो म चाहिँ नर्मली कम्पनीमा रुममा के हुन्छ त्यही मात्र देखाइरहेको छु। यो पछि चाहिँ अब हल्का काम कम हुँदै गयो, यस्तो यस्तो भयो भने म बाहिर गएर नि अनि छुट्टी हुँदा चाहिँ बाहिर गएर नि देखाउने छु होइन। सो मेरो भिडियो हेर्दै गर्नु होला भन्न चाहन्छु। अनि कोरियाको बारेमा कस्तो भिडियो बनाऊ अनि कस्तो भिडियो बुझ्न मन छ, जान्न मन छ, कमेन्ट गर्नु होला। सो अहिलेको लागि bye guys, love you guys, love you Nepal है त।